सडक डिभिजन कार्यालय हेटौँडाले हेटौँडा उपमहानगरपालिकाभित्र पर्ने लोकमार्गहरूको सडक सीमा संरक्षण गर्न यही मङ्सिर 20 गतेदेखि डोजर चलाउने भएको छ। कार्यालयले आइतबार पत्रकार सम्मेलन आयोजना गरी यो पटक कुनै पनि हालतमा सडक विस्तार गरी छाड्ने डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीको जिकिर छ। योपालि डिभिजन कार्यालय बलियो कानुनी आधारहरू अघि सारेर सडक विस्तार गरी छाड्ने योजनामा रहेको छ। उसले सार्वजनिक सडक ऐन 2031, सार्वजनिक सडकको व्यवस्थापन र जग्गा अधिग्रहण दिग्दर्शन 2059 र सर्वोच्च अदालतको 2080 साल पुस 17 गतेको फैसलालाई मुख्य आधार मानेर सडक सीमा संरक्षण गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी गराएको छ। डिभिजन कार्यालयले पहिलो पटक 9 वर्षअघि 2073 साल असार 17 गते सार्वजनिक सूचना प्रकाशित गरी हेटौँडाको सडक विस्तार अभियानको थालनी गरेको थियो। तथापि सर्वोच्च अदालतबाट स्टे अर्डर प्राप्त भएपछि उक्त अभियान रोकिएको थियो। पुनः 2080 साल असार 10 गते पनि डिभिजन कार्यालयले एक सूचना प्रकाशित गरी सडक सीमा अतिक्रमण हटाउने अभियान सुरु गर्यो। सो विरुद्ध पनि 14 जना सरोकारवालाहरूबाट उत्प्रेषण समेतको आदेश माग भएकोले अभियान पुनः रोकियो। तर अहिले भने 2073 सालको मुद्दामा उच्च अदालत पाटनले रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नदेखिएको फैसला गरेको र 2080 साल असार 10 मा परेको रिट 80 साल पुस 17 गते सर्वोच्च अदालतले खारेज गरेपछि डिभिजन कार्यालयलाई सडक सीमा संरक्षण गर्न कानुनी बाटो खुलेको हो। उक्त फैसलाको आदेशमा तत्कालीन राजमार्ग व्यवस्था ऐन 2021 बमोजिम 2021 फाल्गुन 11 मा प्रकाशित सूचना अनुसार राजमार्गको क्षेत्र घोषित सडकको केन्द्रबाट दायाँ बायाँ 25-25 गजसम्मको जग्गाको हकमा सोयनको दफा 5 को प्रतिबन्धात्मक वाक्यांशको अवस्था छ भने निवेदकले प्रमाणित गर्न सकेको अवस्था बाहेक क्षतिपूर्ति पाउने अवस्था हुँदैन। निवेदकले सो अवस्था देखाई दावी गरेको अवस्था नभएकाले सडक केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 गजको हकमा क्षतिपूर्ति वा मुआवजा दिनु नपर्ने स्पष्ट व्यवस्था रहेको छ। निवेदक स्वयंले जानी जानी सडक क्षेत्र अतिक्रमण गरी घर टहरा समेतको संरचना निर्माण गरी उपभोग गरेको आधारमा सो सडक क्षेत्रमा निवेदकको अधिकार सिर्जना हुन नसक्ने हुँदा अतिक्रमित क्षेत्रबाट हटाउँदा निवेदकको सम्पत्तिको हक, आवासको हक समेतको संविधानको धारा 25 र 37 द्वारा प्रदत्त संवैधानिक हकमा प्रतिकूल असर पर्छ भन्न मिल्दैन भन्ने सर्वोच्चको फैसलामा उल्लेख छ। यिनै कानुनी निकायहरूको फैसलाको आधारहरूमा टेकेर डिभिजन कार्यालयले यसपटक महेन्द्र राजमार्ग अन्तर्गत हेटौँडाको रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजमार्ग अन्तर्गत बुद्ध चोकदेखि सामरी पुलसम्मको 8.5 किलोमिटर सडक क्षेत्रमा दायाँ बायाँ 25-25 गजभित्र रहेका संरचनाहरू मङ्सिर 19 गतेभित्र हटाइसक्न गत मङ्सिर 5 गते सार्वजनिक सूचना जारी गरेको थियो। उक्त क्षेत्रभित्र सडकको दायाँतर्फ 234 र बायाँतर्फ 297 गरी जम्मा 531वटा घरहरू पर्ने डिभिजन प्रमुख अधिकारीले जानकारी दिए, जसमा 2वटा बैंक, मकवानपुर उद्योग वाणिज्य सङ्घको भवन, खाद्य संस्थानको गोदाम र 3वटा पेट्रोल पम्पहरू पनि पर्छन्। डिभिजन कार्यालय प्रमुख अधिकारीले विभिन्न सरकारी निकाय र सङ्घ संस्थाहरूसँग पर्याप्त समन्वय गरेर अगाडि बढेको बताएका छन् भने यता सरकारवाला घरधनी र व्यवसायीहरूले भने मुआवजा र उचित व्यवस्थापन बिना आफ्नो घरहरू भत्काउन नदिने अडान कसेका छन्। घर भत्काएर सडक विस्तार गर्ने सूचना पाएपछि आफूहरू आत्महत्यासम्म गर्न पुग्ने अवस्थामा पुगिसकेको उनीहरूको गुनासो छ भने राज्यले जबरजस्ती गरे ज्यानको समेत प्रवाह नराख्ने उनीहरूले चेतावनी दिएका छन्। सरकारवाला र राज्यको टकरावका बीच हेटौँडामा सडक विस्तार अभियान कतिको सहज अनुमान गर्नुभएको छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रा सामग्रीहरू मन पर्छन् भने सल्युट मिडिया प्रणालीको यो आधिकारिक फेसबुक पेज समाचार क्लबलाई पनि फलो गर्न नबिर्सनुहोला है त।
कहाँबाट सुरु गरिन्छ अथवा एकै ठाउँबाट सुरु गरिन्छ कि भत्काउन सुरु गर्दा चाहिँ विभिन्न ठाउँबाट गरिन्छ, कसरी होला?
हामी विभिन्न ठाउँबाट गर्छौँ र त्यो कहाँ गर्ने भन्ने कुरा चाहिँ यहाँलाई हामी पछि जानकारी अस्थायी।
21 गते डोजर चल्छ।
हामीले सूचनामा उल्लेख गरेको दिनमै चल्छ सर।
भनेको 20 गते।
20 गते। हस्, धन्यवाद है।
हेटौँडा डेन्जरै हुन्छ, सोध्नु नसक्ने हुन्छ। एक दुईजना हामी मरेर शान्ति आउँछ भने
मान्छे चाहिँ हेर्नु, अब म आफू नै आत्महत्या गर्ने अवस्था पुग्छ है।
हामी मर्न तयार छौँ। फेरि
यो सूचना प्रकाशित भएदेखि घर धनी कोही पनि राम्रो सुतेको छैन है, कोही पनि राम्रो सुतेको छैन है।
यो चाहिँ बुझिदिनु पर्यो, विकास विरुद्ध होइन, हामी विकास गर्ने कसरी गर्ने त? मौजा दिने उदिनको
हाम्रो भनाइ यति मात्रै हो कि आएर हाम्रो पनि वार्ता गरियोस् न
होला। अरूले काला धन लुटेका मान्छेहरूले बनाउला, हामी सक्दैनौँ गरिब जनताहरूले।
है, हाम्रो पनि कुरा सुनियोस् न होइन। हाम्रो पनि राखेर बोलाओस् न, तपाईँ एक तरिका रूपमा हेर्नु पर्छ, सबै गरे गरे यो कुरा बुझिदिनु तपाईँहरूले है।
हामी काला धन लुटेको छैनौँ। हामीले कहाँबाट ल्याउने त? हामीले हामीलाई मौजा दिन पर्यो, सट्टा भर्नु पर्यो।
यो राज्यहरूले सरकार त्यो त बवाल हुन्छ यहाँ त। एक दुईजना मर्छ यहाँ, दुनियाँ मर्छ। अस्ति 24 घन्टेको डेन्जर हुन्छ यो, सोध्नै नसक्नुहुन्छ। हजुरले यो पुऱ्याइदिनु होला माथि, मुख्यमन्त्रीलाई भनिदिने हो कि कसलाई भनिदिने हो भनिदिनु होला।
अब एउटा कुरा सुन्नु न है, अब अहिले सबै कुरा थाहा भएको अनुसार अहिले राज्यको स्थिति कस्तो छ सबैलाई थाहा छ होइन?
हामीसँग कालो धन पनि छैन।
राज्यको स्थिति कस्तो छ भन्ने कुरा हामी कसैले भन्नुपर्ने जरुरत छैन अहिले।
प्रगतिमा चाहिँ तपाईँहरूले सरकारवाला निकायसँग चाहिँ छलफल गरेको भनेर देखाउनु भयो, तर राजनीतिक रूपमा चाहिँ राजनीतिक दलहरू पनि छन्, उहाँहरूसँग तपाईँहरूले छलफल गर्न चाहनु भएन या सक्नु भएन के हो?
यस्तो सर, हामीले गर्ने भनेको अब सरकारी निकायहरू, सङ्घीय स्तरका सरकारी निकाय, प्रदेश स्तरका स्थानीय तहहरू, त्यसपछि आएर अन्य सङ्घ संस्थाहरूमा हाम्रो पर्याप्त समन्वय भएको छ। अब व्यक्ति व्यक्ति कहाँ गएर हामीले जान सक्दैनौँ, त्यसको लागि सार्वजनिक सूचना जारी गरेका छौँ। त्यो सबैले हरेक नागरिकले बुझिदिनु पर्यो।
यो व्यक्तिगत विषय होइन, यो विगतदेखि नै राजनीतिक रूपमा उठेका मुद्दाहरूमै हो। कतिपय अवस्थामा यहाँ यो मुद्दाले त चुनाव जिताउने र हराउनेसम्मको खेलवाड हुन्छ। तपाईँले राजनीतिक दलहरूसँग चाहिँ यो सुरक्षा जोखिमको विषय त राजनीतिक दलहरूसँग पनि हुन सक्ला नि त, होइन? भोलि त तपाईँले सडकमा डोजर लाँदाखेरि त राजनीतिक दलका कार्यकर्ताहरू पनि जोडिन सक्लान्। यसको सुरक्षा जोखिम तपाईँले उठाउन सक्नुहुन्छ भनेर लागेको छ कि त्यसको विषयमा के अरू कुनै प्रावधान अगाडि बढाउनु?
अहिले यस्तो छ सरहरूले के बुझिदिनु पर्यो भने हामीले समन्वय गर्ने कुराहरू गरिरहेका छौँ र सुरक्षा भनेको मेरो कमान्डमा हुँदैन, यो कुरा यहाँहरूलाई थाहा छ।
ए सन्तोष सर के?
हामी सधैँ मेरो 5जना इन्जिनियर साहबहरू हुनुहुन्छ अनि सरहरू हुनुहुन्छ है, होइन? र यो त्यस्तो सुरक्षा चाहिँ नि जोखिम भयो भने त सुरक्षा समिति छ, उहाँले म्यानेज गर्ने कुरा हो, उहाँबाट चाहिँ नि सुरक्षा प्रदान हुन्छ भन्ने हामीलाई आश्वासन छ।
जस्तो यो 9 किलोमिटर सडक विस्तार गर्दाखेरि तपाईँको कति बराबरको चाहिँ अहिले यो भौतिक संरचना चाहिँ नष्ट हुने देखियो नि त, केही छ त्यस्तो तथ्याङ्क?
सरकारी कति, प्राइभेट व्यक्तिगत घरहरू कति छन्?
प्राइभेट कति व्यक्तिको घरको लागत त होला नि त,
अब हामीसँग भएको तथ्याङ्क भनेको 531 वटा हो।
घरको सङ्ख्या मात्रै हो।
सरकारी भन्ने छैन, जस्तै ब्याङ्कहरू पर्छ।
सरकारी जस्तो बैङ्क छ होइन, त्यसपछि अब संस्थामा जाऊँ होइन, बैङ्क दुईवटा छन्। बैङ्क दुईवटाको अब नेपाल ब्याङ्क लिमिटेडले उहाँहरूको संरचना पछि बनिसकेको छ र हामी यो अहिले जति सूचनाको अवधि बाँकी छ त्यसमा सारिदिन्छौँ भनेर बिहान ब्याङ्क म्यानेजर साहब आउनुभएको थियो। त्यसरी हिमालयन ब्याङ्कको पनि हामीले अध्ययन गऱ्यौँ, उहाँहरूको एटिएम जाँदो रहेछ, एटिएम मेसिन त्यो एलोकेट गर्नुहुन्छ। त्यसै गरी संस्थागत रूपमा जाँदाखेरि उद्योग वाणिज्य सङ्घलाई हामीले चिठी दिएका छौँ। अब यहाँ खाद्य संस्थानको पनि एउटा गोदाम रहेछ चौकी टोलमा, उहाँहरूको संरचना जाँदैन, त्यो अस्थायी टाइपको वाल लाउनु भएको छ सिजिआई सिट प्रयोग गरेर, अब त्यसको लागि पनि हामीले चिठी दिइसकेका छौँ। अन्य चाहिँ अब अरू संस्थाहरूको खास प्रभावित हुने देखेको छैन। पेट्रोल पम्प 3वटा छ, हामीले उहाँहरूलाई चिठी दिइसकेका छौँ।
अब तेल बेचिरहेको छन्, तपाईँले फेरि चिठी लेखायो भनेको छ, तिमीलाई आज पनि तेल बेचिरहेको देखेँ मैले। त्यो पम्पवाला जस्तै आज उता चाहिँ तपाईँले चिठी लेखेको भनिएको छ क्या, तेल नदिनु भनेर।
सर अब यसमा त यस्तो हो, सबै सरकारी निकायले सहयोग गर्नु पर्यो होइन, हामीले रिक्वेस्ट गरे हो, कसैको अधिकार हनन गर्न खोजेको होइन, यसलाई चाहिँ सुरक्षित र व्यवस्थित क्षेत्र बनाउन खोजेको हो। त्यसको लागि अब हामीले नेपाल आयल निगमलाई पनि चिठी लेखेका छौँ, उहाँको पनि चाहिँ नि जिम्मेवारीभित्र पर्छ। अब उहाँले टेर्नु भएन भने बन्द गराउनुहुन्छ। अनि अहिले हाम्रो 20 गतेभित्रको समय सीमा छ, त्यो समय त हामीले उहाँलाई चाहिँ स्वैच्छिक हिसाबले गर्न दिएको, हामी अनुगमन पनि गरिरहेका छौँ।
यो समय सीमा चाहिँ थपिन्छ कि थपिँदैन?
कतिले समय सीमा थपिँदैन सर।
यो तपाईँहरूले घरद्वारा भत्काउँदाखेरि चाहिँ कति जति आर्थिक क्षति हुन्छ भनेर मूल्याङ्कन गर्नुभएको छ?
आर्थिक क्षति, अब आर्थिक क्षति त अब तपाईँको चाहिँ नि पुराना घरहरू छन्, ठ्याक्कै भन्न सकिँदैन त्यसलाई।
यो अर्को एउटा त्यो बजारको सौन्दर्यमा रुखहरू, अशोकका रुखहरू देखिन्छ नि, तपाईँले त्यसलाई नष्ट गर्ने हो कि त्यसलाई जोगाउने हो?
होइन, अहिले हामीले वातावरण बिगार्दैनौँ। अब काम गर्ने क्रममा एक दुईवटा रुखलाई सामान्य क्षति पुग्ला, तर त्यो सबै रुखहरू चाहिँ असरल्ल पार्ने हाम्रो प्लान छैन, हामी त्यो गर्दा पनि गर्दैनौँ।
त्यो धार्मिक आस्थासँग जोडिएको मन्दिरहरू पनि छन् यो बाटोमा, त्यो चाहिँ के हुन्छ?
कस्तो हजुर, एकदम गुड महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। अरू ठाउँमा पनि काम गर्दाखेरि धार्मिक आस्थासँग जोडिएका विषयलाई हामीले सुरक्षित गर्छौँ। अहिले सुरक्षित गरेर हाम्रो यो अभियानको काम गर्छौँ भने त्यसपछि त्यसलाई सुरक्षित तवरले त्यसलाई रिलोकेट गर्छौँ।
भनेपछि बुद्ध चोकको त्यो नभत्किने भयो, बुद्ध चोकको मन्दिर जे भनिन्छ हामीले त्यहाँ बुद्धको मूर्ति।
बुद्धको मूर्ति।
अब जस्तो बुद्धको मूर्ति छ, कुनै अब ठाउँमा हिन्दूको मन्दिर भेटिन्छ होइन, त्यस्तो चिजलाई अहिले हामीले संरक्षित गरेर जान्छौँ र पछि चाहिँ बाटो विस्तारको क्रममा रिलोकेट गर्छौँ। त्यो त अरू ठाउँ पनि यहाँले सडक विस्तारको अभियानमा हेर्दाखेरि त्यो अब त्यही नै गर्ने गरेको छ।
यहाँले यो वैकल्पिक मार्ग हेरेका छौँ भन्नुभयो, त्यो तयारी पनि भइसक्यो के छ?
हामी एकछिनमा जाँदैछौँ, अहिलेदेखि मेसिन आइसकेको छ है। अब हामीसँग टाइम छ 2 दिन जति भन्दा हामीले इन्जिनियर साहब 2 दिन लाग्छ, त्यो गर्नलाई बढीमा 2 दिन हो।
20-22वटा मेसिन झाऱ्यो भनेर आइरहेको समाचार के हो खास?
तपाईँहरूले चाहिँ सडक विस्तार 20 गतेदेखि भन्नुभयो, आज 14 गते भइसक्यो होइन। खटखुट मात्र आफ्नो संरचना पसलहरू हटिरहेको अवस्था छ होइन व्यवसायहरूले, तर पनि अहिलेसम्म चाहिँ त्यो ठुलो व्यवसायहरूले आफ्नो पसल हटाएको छैन सडक क्षेत्रबाट, कसरी लिनु भएको छ?
हाम्रो आशा छ अझै पनि हामी 6 दिनको समय बाँकी छ, त्यो समय अवधिमा उहाँहरूले आफ्नो व्यवस्थापन गर्नुहुन्छ।
कसरी गर्नुहुन्छ?
व्यवस्थापन नगऱ्यो भने चाहिँ के काम त्यत्तिकै।
किनभने अहिलेसम्म त
यस्तो हो, अब हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, समय सीमा 15 दिनको दिएका छौँ। अब त्यसमा गर्नुहुन्छ भन्ने नै हो, कसैले कानुनै मान्दैन भने त कानुन भयो भने हामी अगाडि बढ्छौँ।
पहिला पहिला गर्नुभएको ताकेतार र अहिलेको जुन गरिराख्नु भएको छ केही
सर, एउटा क्वेसन सोध्नु पाएँ होला?
ल पाइन्छ, उहाँहरूको म जवाब दिएँ है।
यो बाटो निर्माण खर्च र यो के अरे निर्माण खर्च कतिले आउँछ? बनाउन र भत्काउन
उहाँ तपाईँ उहाँको होइन, अब जस्तै समन्वय चाहिँ हामीले जुन अन्तर्निकाय समन्वय गरेका छौँ यसचोटि राम्रो सहयोग पाएको छ, राम्रो सहयोग पाएको छ।
नेपाल सरकारको
नेपाल सरकारको संस्थाको कतिपय त स्थानीयहरूले पनि सुरु गरेको, जस्तो मैले चाहिँ नि यो फेसबुकतिर पनि हेरेको छु, सामानहरू लिलाममा राखेर बिक्री गरेर पनि खाली गर्दै हुनुहुन्छ भन्ने न्युजहरू बजारमा आएको।
यसलाई के छ, कहाँबाट सुरु गरिन्छ अथवा एकै ठाउँबाट सुरु गरिन्छ कि भत्काउन सुरु गर्दा चाहिँ विभिन्न ठाउँबाट गरिन्छ, कसरी होला?
हामी विभिन्न ठाउँबाट गर्छौँ र त्यो कहाँ गर्ने भन्ने कुरा चाहिँ यहाँलाई हामी पछि जानकारी
डोजरले हानेपछि थाहा हुन्छ।
हजुर, अर्को एक कुरा
मैले सर, म चाहिँ राजेन्द्र कुमार श्रेष्ठ होइन, यो 9 नम्बर नौमा 9मा बस्छु होइन। मैले हजुरलाई अब भर्खर एउटा
तपाईँले पछि है, तपाईँको कुरा छुट्टै,
निवेदन राखेको छु। हजुरले चाहिँ एउटा फैसला भन्नुभयो, मेरो एउटा कुरा राख्छु।
प्रेस मिट हो, प्रेस मिट सक्छ भने तपाईँको कुरा टाइम दिन्छु, तपाईँलाई टाइम दिन्छु है।
21 गते डोजर चल्छ,
हामीले सूचनामा उल्लेख गरेको दिनमै चल्छ सर,
भनेको 20 गते।
20 गते। हस्, धन्यवाद है। ल अब यसलाई चाहिँ सकारात्मक हिसाबले समाचार सम्प्रेषण गरेर यसचोटि सडक हेटौडाको सडक विस्तार हुने गरेको अभियानमा तपाईँहरू हाम्रो साथ हुनुहुन्छ भन्ने विश्वास दिएका छौँ। धन्यवाद।
हिसाबले समाचार सम्प्रेषण गर्नुहोस् भन्नुहोस्,
समाचार।